यसरी हिँड्ने गुरु
सरोजको बिहामा निम्तो थियो, हिजो जानु पाएन हौ।
हिँड्यो। तपाईँको बिहे भएछ?
हाम्रो सरोज महर्जनको नि हिजो बिहा भयो।
बिहे हुँदैछ अहिले? कोसँग भयो?
जस ऊ त्यो कताको हो, उता काठमाडौँतिरको। मलाई निम्तो थियो, जस जानु सकिएन विदेशमा भएको कारणले। जस यही भिडियोबाट हामीले चाहिँ सरोज महर्जनलाई शुभकामना, अब बिहेको यस यो दम्पति जीवन सफल रहोस् भन्ने हाम्रो यहाँ धनगुरुबाट नि शुभकामना।
लाई शुभकामना व्यक्त गर्दछु। एकदम एकदम
यता हेरेर दिनुहोस् हाम्रो उसलाई सरोज
एकदम धेरै धेरै शुभकामना ब्रो।
महर्जनलाई।
सरोज गुरु, सरोज गुरु। उता अब नजाने हो,
अहिले अब फर्किँदैन होला फ्रान्स, लगभग नेपालमै अब 8 वर्ष सर्भिस गरेर आयो, पैसा नि सायद लगभग पुग्यो पनि होला।
धेरै भयो है। आमा है,
अब नेपालै बसेर केही गर्ने र अहिले मार्शल आर्ट एकाडेमी खोलेको छ नि त, होइन।
त्यसैमा हो तपाईँले पैसा राख्नु भन्नु
त्यसपछि जुडोको एउटा वर्षमा एउटा गेम गर्ने प्लानिङ छ।
एउटा गराउने
यो चाहिँ अब विदेशमा हुने सबैजना जुडोका शुभचिन्तक, जुडोका अब मेम्बर, अगाडिका जुडो खेलाडीहरूले नै केही पैसा कलेक्सन गरेर त्यो प्लानिङ अर्गनाइज गरेर गर्ने प्लानिङ हो।
गराउनु सदस्यहरू।
यसको लागि चाहिँ संयोजक सरोज महर्जनले गर्दैछ नेपालबाट। यस समय शुभ रहोस्, त्यसरी हामी बुझ्छौँ।
स्कुलमा त पसिनु भन्दै थिएँ।
हजुर, त्यसरी पसिना आइरहेछ।
अहिले 5:55 गएको छ यहाँ। हामी अहिले यो किङ्स पार्कमा गोर्खा ट्रायल ब्लेजर्सको लागि यो प्र्याक्टिस हुँदैछ।
किङ्स पार्क प्र्याक्टिस हुँदैछ।
नवीन गुरु र म।
अस्ति हाम्रो रेकी गएको छौँ नि गोर्खा ट्रायल ब्लेजरको रुटमा, त्यसमा अब कस्तो, त्यसको एरिया कस्तो लाग्यो तपाईँलाई?
त्यो फोटो हाल्नै बाँकी छ। एकदमै एकदमै ठिक छ। बाजे बाबुहरू दौडेको बाटो
ओके।
होइन।
त्यसलाई युट्युबमा हालिदिन्छु।
हाम्रो नवीन गुरु यसो झट्टै हेर्दाखेरि गोर्खा मेजर जस्तो देखिनुहुन्छ उहाँ। आज उहाँले यो 25 केजीको प्याक फर्किनु गुरु, फर्किनु, ल यो बोकेर वार्मअप गर्दै हुनुहुन्छ उकालो चढ्नु लागि। यो एमएफआईको किङ्स पार्कको उकालोमा हामी अहिले ट्रेनिङ गर्दैछौँ। त्यो गोर्खा ट्राइस ब्लेजरको रुट रेकी गर्दाखेरि अलिकति उकालोहरू बढी भएको, ओह्रालोहरू बढी भएको पायौँ। त्यो कारणले गर्दाखेरि अलि अब हाम्रो उद्देश्य अब एकदमै अगाडि गएर मेडलै थाप्ने, ट्रफी नै उचाल्ने त होइन, तैपनि बाबुबाजेले गरिआएको कुराहरूलाई हामीले यसो सम्वर्धन, यसो प्रिजर्भ गर्ने उद्देश्यले अनि सहयोग होस् भन्ने उद्देश्यले हामी भाग लिन लागेका छौँ।
मिलन
काम भए पनि यहाँ सेक्रेटरीले भनेर भए पनि हामी बिहान रनिङ गर्ने जाने प्लानमा छौँ। यसपालि नै हामी यो ए बस्छु बस्नु घर हिँड्छु अगाडि सानो यसपालि नै हामी यो प्याकलाई तिनजना भएर हामी उदान टिम भएर, उदान टिममा हामी तिनजना हरिगुरु, नवीन गुरु र म छु। तिनजना। अब नयाँ नयाँ मान्छेहरूलाई त उदान भनेको अलि थाहा हुँदैन, त्यही पनि अहिले पुरानो पुरानो मान्छेहरूलाई उदानको बारेमा भनिराख्नु पर्दैन। कारणले उदान चाहिँ एकदमै पिटिएर साह्रो फलामबाट बनेको हुन्छ र जसले आगो सहेर अरू भाँडामाथिको पानी, मासु भात सब पकाउने काम गर्छ। भन्नाले सपोर्टिभको काम गर्छ, सबैलाई धान्ने काम गर्छ तल आफूले सहेर। त्यो कारणले गर्दा ओदान नाम हामीले राखेको, किनभने गुरुहरू पनि बेसरी सङ्घर्ष गर्नुभएको हुनुहुन्छ। हरि गुरु, नवीन गुरु, उहाँहरू जिन्दगीमा धेरै त्यो ओदानको डन्डाहरूभन्दा पनि धेरै पिटिनु भएको छ। त्यो कारणले गर्दा एकदम सुइटेबल मान्छेहरूलाई राखेर हामीले ओदान टिमको परिकल्पना गऱ्यौँ।
हाम्रो हरिगुरुको कुद्दा चाहिँ पिसेको हो कि के हो?
हजुर,
पिलेर पिस्यो भनेको कुद्दा हो त्यो जोसमा।
चाक होइन, त्यहाँ हामीले सिटअप गऱ्यो नि त, कहाँ हो झरेर होइन त, ट्याक राखेर सिटअप गऱ्यो होइन, त्यसलाई तात्तिराखेको थियो होला, ब्ल्यात्तै खाला गयो नि। I hope तपाईँको खुट्टा ठिक भयो।
दुख्नु लाग्यो त्यो।
वाकिङै जाउँ लामै लामो
अहिले हामी चिम्साचुई आइपुग्यौँ। चिम्साचुईको स्टार फेरीभन्दा अलि यता यो चाइना फेरी पनि भन्छ। आइसिसी आइएफसी पर पिक, यता आइसिसी। आइसिसीको फुल फर्म चाहिँ इन्टरनेसनल कमर्सियल सेन्टर।
आइसिसी भयो
यस चाहिँ 118 तला छ भन्छ।
धेरै धेरै छैन, 128 तला,
दाजु 118 तला भनेपछि अनि त्यो धेरै लामो त होइन त्यो।
128
उहाँ बुर्ज खलिफा भन्ने छ त दुबईमा, त्यति त होइन।
कति कति तला छ त्यहाँ
त्यो रिच कार्टन होटल नै 18वटा फ्लोर चाहिँ रिच कार्टन होटल भन्छ साथीहरू। त्यहाँ काम गर्ने मित्रहरू।
मित्रहरूले
हामी त खानु मात्रै गर्छौँ। 100
केही गर्न सक्दैन।
ए ऊ त्यो लाइट बलेको 100 हो।
त्यो ल त्यसो लारी बोलेको
त्यहाँ चाहिँ खाली छ 100 पैसा तिरेर यसो साइट सिन गर्नु जाने हो।
ए हो, कति दिनुपर्छ
$100 होला। अनि त्यसमा एक ड्रिङ्क दिन्छ, जे खाए पनि ड्रिङ्क हुन्छ कम्प्लिमेन्ट्री। त्यो प्याक हाने पनि जे जे खाँदा नि आफ्नो चोइसको ड्रिङ्क चाहिँ यसो खाँदै घुम्ने।
भनेपछि प्याक हान्नै पऱ्यो। चारैतिर देखिन्छ त्यहाँबाट 100 तलाबाट।
हजुर, एक दिन त हामी जाउँ है त।
एक दिन जाऊँ है, रिसनलाई मा हमसो लिएर
त्यहाँको बारेमा एउटा लेख भन्नु पऱ्यो।
माइल पुगेपछि तपाईँको 3 किलोमिटर बाँकी हुन्छ।
मान्छे बाह्रै पुग्ने भयो आज, बाह्रै पुग्ने भयो।
हजुर हजुर
कति छन् मान्छेहरू यो भित्र,
हजुर हजुर
कन्नै रहेछ बस्ने ठाउँ पनि मान्छेहरू बाहिर त्यत्तिकै छ।
ए
ए अलङ पार्क सुधारको लागि क्लिनर मात्रै कति रहेछन् त्यो भने केही नभए 30-35 जना छ जस्तो लाग्यो। त्यतिकै छन् काम गर्दै, उनीहरूको काम 8 घन्टा हो, त्यही भएर दुईवटा काम भ्याउँछ।
ल अँधेरोबाट
काम त्यस्तो भए पनि बिहानै चिल उड्यो चिल। त्यो चाहिँ एक्सप्रेस रेल यहाँबाट सिधै गङ्जौ स्याङज्यान चाइना जान्छ। बिहान नाइस मजाको छ।